नमस्ते सबैजनालाई। आजको यस भिडियोमा फर्मल प्यान्ट कटिङ गर्न गइरहेको छु, एकदमै सजिलो र इजी तरिकाले। त फर्मल प्यान्ट हामी जेन्ट्स र लेडिज र बच्चाको लागि सबैको लागि कम्फर्टेबल हुने गरी यो प्यान्ट हुन्छ र तरिका सेम हुन्छ। हामी कटिङ सुरु गरौँ। कटिङ सुरु गर्नुभन्दा पहिले यसको नाप देख्न सक्नुहुन्छ आफ्नो मोबाइल स्क्रिनमा। यसको नाप यस प्रकार छ। लम्बाइ 36, कमर 26, यसको जाङ 22 र घुँडानिर 15 र मोहरी हाम्रो 13.5 रहेको छ। यसको फिटिङ 34। त हामी सुरु गरौँ कटिङ। त साथीहरू, अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला ताकि यस्तै रिलेटेड भिडियो हेर्न सिक्न सक्नुहुन्छ। त हामी सुरु गरौँ। यो सोझो स्केलले हल्का आधा इन्ची क्रसमा हामी यसरी चिन्ह तानिहालौँ। हल्का आधा इन्ची, हल्का आधा इन्ची यता डाउन गरेर हामी यता चिन्ह तानिहालौँ पहिले। र यहाँदेखि हामी लम्बाइ नाप्छौँ। यसको लम्बाइ 36 रहेको छ। त हाम्रो 36 लम्बाइ प्लस हाम्रो 3 इन्ची फोल्डिङको लागि मैले लिँदैछु, 3 इन्ची फोल्डिङको लागि। र यहीँदेखि माथिदेखि हामी पोकेटको लागि पनि नापौँ। यहाँनिर 7 इन्ची पोकेटको लागि यो मैले क्रस पोकेट बनाउँदैछु। अब सिम्पल त्यस्तो पोकेट बनाउनुहुन्छ भने सादामा त्यसको लागि 1.5 इन्ची माथि छोडेर यहाँदेखि 6 इन्ची नापेर यहाँ चिन्ह लगाउन सक्नुहुन्छ। मैले यो क्रसमा पोकेट राख्दैछु यसरी। त यो हाम्रो यहाँनिर हाम्रो यसको लटक राख्नको लागि, यसको फास्टनर राख्नको लागि 8 इन्चीमा, यस 26 कमरको हो, 8 इन्चीमा। यो लेडिज प्यान्टको लागि हल्का अब माथि लगाउने गर्नुहुन्छ उनीहरूको लागि चाहिँ हल्का हामी फास्टनर लामो गर्न सक्छौँ। त्यसको लागि मैले 8.5 इन्ची लिँदैछु। यो लेडिज प्यान्ट हो, तर यो फर्मल पाईन्ट कटिङ गर्दाखेरि चाहिँ जेन्ट्स र लेडिज दुइटैलाई कुनै फरक पर्दैन, सेम तरिका हुन्छ। त मैले 8.5 इन्ची यसको फास्टनर लिएँ। 8.5 इन्चीमा हामी यसलाई सिधा चिन्ह तानिहालौँ र यता यहाँनिर पोकेटनिर हामी यता सिधा चिन्ह। र अब हाम्रो यसको 34 को फिटिङ छ, तर हामीले यहाँनिर कमरको हिसाबले हामी पहिले माथि नापेर त्यसपछि हाम्रो फिटिङ आइरहेको छ कि छैन, कति छ त्यो हिसाबले हामी कटिङ गर्छौँ। यसको कमर 26 छ, 26 को 4 भागको 1 भाग नाप्छौँ हामी। त हाम्रो 6.5 इन्ची आउँछ। 26 को 4 भागको 1 भाग 6.5 इन्ची प्लस हामीले यसमा 1.5 इन्ची हाम्रो यता क्रिज हाल्नको लागि यता हामी एउटा दुईटा प्लेट हाल्छौँ यहाँनिर, त्यसको लागि हामी 1.5 इन्ची लिन्छौँ र प्लस 1 इन्ची हाम्रो सिलाइको लागि हुन्छ। सबै मिलाएर हामीले 2.5 इन्ची लिन सक्छौँ र मैले यसको धेरै लिँदैन, 2.25 इन्ची मात्रै लिन्छु, किनकि हाम्रो धेरै ठुलो प्लेट हाल्दैनौँ यसमा। यो 2.25 इन्ची पनि हाम्रो काफी हुन्छ। 2.25 इन्ची हल्का खुल्ला चाहनुहुन्छ भने 2.5 इन्ची लिन सक्नुहुन्छ। मैले 2.25 इन्ची लिएँ यहाँनिर। र अब यहाँ माथि जति छ 9 इन्ची, त्यति हामी यहाँनिर पनि नाप्छौँ 9 इन्ची प्लस हामी आधा इन्ची एक्स्ट्रा एड गर्छौँ यसमा, 9.5 राख्छौँ तल। यसको फिटिङ हाम्रो 34 रहेको छ। हाम्रो आधा इन्ची त छोडेर आधा इन्ची उता हाम्रो ठ्याक्कै यहाँनिर आइरहेको छ। हामी यहाँदेखि सिधा चिन्ह तानिहालौँ र यसको हाम्रो यहाँ लटक राख्नको लागि हामीले यता राउन्डिङ घुमाउनको लागि मैले 1.75 इन्ची लिएँ। 1.5 इन्ची पनि लिन सक्छौँ, बच्चाहरूको हामी 1.5 इन्ची नै लिन्छौँ। यो मैले 1.75 इन्ची लिएँ ठुलोको लागि, ठुला मान्छेको लागि। र यता तल पनि सिधा चिन्ह तानिहालौँ।
र अब यसको बीचको सेन्टर हामी निकाल्छौँ। यसरी फितालाई यसरी जहाँसम्म छ यहाँसम्म यसरी राखेर यसलाई फितालाई यसरी दोहोऱ्याएर यहाँनिर यो हाम्रो बीचको सेन्टर भयो। अब यसरी हामी यहाँनिर बीचको सेन्टर यसरी नापेर यो जति छ यहाँदेखि यहाँ किनारसम्म 5.75 इन्ची छ, 5.75 इन्ची हामी यहाँ पनि राख्छौँ। यसरी 5.75 इन्ची यो बीचको सेन्टर भयो। अब यहाँदेखि हाम्रो यसको मोहरी 13.5 रहेको छ। त हाम्रो 13.5 को आधा, हाम्रो 13.5 को आधा 3 दुना 6, लगभग 3.5 इन्चीमा एक सुट कम राख्छौँ हामी। 3.5 इन्चीमा एक सुट कम यो चिन्हदेखि, र सेम हामी यता पनि राख्छौँ 3.5 इन्चीमा एक सुट कम। यसरी हाम्रो सबै मिलाएर हाम्रो 6.75 भयो। यहाँदेखि अब हामी यहाँसम्म नाप्छौँ हाम्रो जति छ यसरी। यसको बिचको सेन्टर हाम्रो कति आउँछ, 27 छ, 27 को आधा हाम्रो 13.5 आउँछ। उसको हामी 1 इन्ची माथि लिन्छौँ, यहाँनिर 1 इन्ची माथि यो घुँडानिरको नाप राख्छौँ। यहाँनिर यो घुँडानिरको नाप हाम्रो अब यसको बिचको सेन्टर हाम्रो जति छ यो 5.75 इन्ची, त्यति नै हामी यहाँ नाप्छौँ फेरि 5.75 इन्ची बिचको सेन्टर। अब यहाँदेखि हाम्रो 15 इन्ची घुँडानिरको 15 इन्ची नाप छ, 15 को आधा हामी नाप्छौँ। 15 को आधा गर्दा हाम्रो 3.75 र यहाँदेखि पनि 3.75, सबै मिलाएर हाम्रो 7.5। अब हामी यसमा सेप स्केलले हामी यसरी चिन्ह तानिहालौँ, यहाँदेखि यता र यहाँदेखि यता, यो भयो। अब यहाँदेखि यता तान्छौँ हामी र यहाँदेखि हल्का यसरी हामी सेप दिइहालौँ माथि। त यो हाम्रो तलको भइसक्यो। अब माथि हामी यो जति छ बिचको सेन्टर 5.75 इन्ची, 5.75 इन्ची हामी यहाँनिर चिन्ह लगाउँछौँ। त एउटा हामी यहाँनिर एउटा डट हाल्छौँ। हामी पहिले पोकेटको लागि हामी मार्क लगाइहालौँ यता। हाम्रो 2.25 इन्ची पोकेटको लागि मैले क्रस पोकेट बनाउँदैछु, 2.25 इन्ची। यहाँदेखि अब यहाँनिर मिलाउँछौँ हामी। यो हाम्रो क्रस पोकेटको लागि भयो। अब हाम्रो सबै मिलाएर हाम्रो 1.25 इन्ची, यसमा 1.25 इन्चीबाट दुईवटा प्लेट हाल्छौँ हामी। त 1.25 इन्चीबाट दुईवटा हाल्दा हाम्रो 0.75 इन्ची प्लेट एउटा यहाँनिर हाल्छौँ, यो एउटा प्लेट भयो। र हाम्रो आधा इन्चीको प्लेट यता हुन्छ। हाम्रो यो पोकेटदेखि यहाँदेखि हामी 1.25 इन्ची, 1 इन्ची हामी लिन्छौँ यहाँनिर 1 इन्ची, र यसलाई सिधा हामी यो चिन्हलाई तान्छौँ र यो चिन्हलाई, यो हाम्रो एउटा प्लेट हुन्छ यसरी। र एउटा प्लेट यहाँनिर आउँछ हाम्रो आधा इन्चीको। यहाँनिरको हाम्रो आधा इन्चीको मसिनो प्लेट हुन्छ र यो हल्का चाक्लो हुन्छ। हाम्रो यो माथि दुईवटा प्लेट पर्छ। हाम्रो यो ड्राफ्ट कम्प्लिट भइसक्यो। यसमा नाप लेखिहाल्छु, 36 लम्बाइ, 26 कमर, यसको जाङ 22 रहेको छ र फिटिङ 34। त हाम्रो यसरी नापिहालौँ फिटिङ, हाम्रो 34 फिटिङ ठिकै छ। र हाम्रो यहाँनिर यसको 11 इन्ची छ, 11 इन्ची र यसको 11 दुना 22 भन्नाले हामीले 24 सम्म राख्नुपर्छ। 2 इन्ची हाम्रो सिलाइमा जान्छ। पहिला हामीले यसलाई कटिङ गरिहालौँ, त्यसपछि हामी पछाडिको ड्राफ्ट लगाउनेछौँ। अब यसलाई हामी तलको माथि र माथिको तल यसरी साटिहालौँ।
ए कस्तो रह्यो खसीको मासु? कस्तो रह्यो खसीको मासु? आज खायो कति दिन?
अब यसलाई माथिबाट यसले राखिहालौँ।
मैले त्यति दिएको थिइनँ त, हाम्रो घरमा खान मिल्दैन होइन। बनाएर खाना बनाएर
यसरी मिलाइसकेपछि अब हामीलाई सिधा चिन्ह तानिहालौँ यहाँनिर र यहाँनिर पनि। अब तल हामी 1.5 इन्ची लिन्छौँ र यहाँनिर पनि हामी 1.5 इन्ची र यता हामी यसको माथिको पछाडिको उच भागलाई हामी 1.5 इन्ची राख्छौँ। यहाँ पनि 1.5 इन्ची। अलि मोटो मान्छे हुनुहुन्छ भने उहाँको लागि चाहिँ अलि माथि पनि राख्न सक्छौँ हामी, 1.75 इन्ची या धेरै राख्ने हो भने 2 इन्चीसम्म राख्न सक्छौँ मोटो मान्छेको लागि, 2 2.25। यो हामीले 1.5 इन्ची राख्यौँ यो पातलो मान्छेको लागि। र यसको हाम्रो 26 को कमर छ, 26 को 4 भागको 1 भाग हामी नाप्छौँ। यहाँनिर हाम्रो 6.5 इन्ची प्लस हाम्रो 0.75 इन्ची डट हाल्नको लागि र हाम्रो 2.5 इन्ची पछाडिको मार्जिनको लागि हामी राख्छौँ 2.5 इन्ची। र यसको हाम्रो जाङ 22 रहेको छ। हामी यहाँदेखि यो अगाडिको भाग नाप्छौँ पहिले, त हाम्रो 11 छ, 11 यो 11 यसरी समातेर माथि राख्छौँ र हामी 2 इन्ची एक्स्ट्रा बढाएर हामी लिन्छौँ। यहाँनिर 22 को हामी 24 राख्छौँ। 24 हाम्रो 24 ठ्याक्कै यहाँ ल्याएर हामी यता 24 भयो। हाम्रो यहाँ यहाँनिर 11 जहाँनिर छ हामीले यहाँनिर चिन्ह लगाइहाल्यौँ। त हाम्रो 24 राख्यौँ, हाम्रो आधा इन्ची यता आधा इन्ची यता, चारवटा भागमा दबेपछि हाम्रो 22 इन्ची ठ्याक्कै आउँछ। हाम्रो जुन यता बचेको छ यो 1.5 इन्ची यो मार्जिन हुन्छ हाम्रो, पछि टाइट हुँदाखेरि खोल्न मिल्ने गरी हुन्छ। यो हाम्रो चिन्ह जहाँ छ त्यहाँसम्म हामी पहिले सिलाइको लागि ड्राफ्ट यसरी लगाइहाल्छौँ। हाम्रो यहाँदेखि यसरी सिलाइ लाग्छ यो चिन्हबाट र यहाँदेखि हल्का हामी यसरी चिन्ह लगाइहालौँ। अब यता माथि हामी यहाँदेखि यसरी हल्का चिन्हदेखि माथि नै हामी लगाउँछौँ, आधा इन्ची माथि नै लगाउँछौँ यता हाम्रो, ताकि हाम्रो सिलाइ यसैमा आउँछ र माथि फोल्डिङ गर्नको लागि बच्छ। त हाम्रो यो पछाडिको भागमा पनि ड्राफ्ट भइसक्यो। अब हामी यसलाई कटिङ गरिहालौँ। यहाँनिर कट लगाइहालौँ। हाम्रो यहाँदेखि सिलाइ लाग्नेछ।
तल यता बराबर छैन, यता काटेर बराबर गरिहालौँ तलको। त यो हाम्रो फर्मल प्यान्ट कटिङ कम्प्लिट भइसक्यो। त साथीहरू, भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला र यस्तै रिलेटेड भिडियो हेर्न र सिक्नको लागि सब्सक्राइब गर्नुहोला र नजिकै बेल आइकनलाई प्रेस गरेर अलमा क्लिक गर्नुहोला ताकि मेरो हरेक भिडियोको नोटिफिकेसन पाउनुहुन्छ र सुरुमा हेर्न सक्नुहुन्छ। फेरि अर्को एउटा नयाँ भिडियो लिएर आउनेछु र मलाई केही कुरा भन्न चाहनुहुन्छ या केही कुरा बुझ्नु भएन भने पनि मलाई कमेन्टमा लेख्नुहोला। त यस्तै अर्को फेरि एउटा नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते,